साथीहरू, तपाईँले भिडियोमा चाहिँ हाम्रो 4 दिने यात्रा चितवन भरतपुरदेखि जनकपुर धामसम्मको चाहिँ मेरो यात्राका टुक्रा टुक्रा भिडियोहरू देख्न पाउनुहुनेछ। अन्तिमसम्म हेरेर माया गरिदिनु होला। Thank you so much. यो चाहिँ बागमती गाउँपालिका झुरझुरे बजार। हामी चाहिँ अहिले हरिहरपुर मणि गाउँपालिका सिन्धुली। अब यो क्षेत्रको नाम चाहिँ के हो है? यो वडा नम्बर 2। महेन्द्र भन्ज्याङ सिन्धुली रहेछ। यो चाहिँ सिन्धुलीको सिन्धुली गाउँपालिकामा चाहिँ मरिन सुनकोशी मरिन ड्राइभर स्कुल छ। यसको क्षेत्र त
माथि बिजुली निकालेर अनि त्यो पानी यता बागमती हाल्नु।
सुनसरी जिल्ला
होइन होला अझ।
सत्रै पऱ्यो। यो सुनसरी जिल्ला सुरु भयो त।
जिल्लै छुट्टै पऱ्यो।
यो म चाहिँ अहिले धरानमा छु क्या, धरानको युवाहरू ल देश बनाउने युवाहरू ल विदेशीको चाहिँ बन्दुक बनाउन तयार छ। यो चाहिँ धरानको बस पार्क छ। यो रह्यो घन्टाघर साधना भवन धरान क्लक टावर।
यो चाहिँ धरान बजार हेर्नुहोस् है।
यहाँपछि आएको धरान अहिले हो।
हामी चाहिँ यो तमोर खोलाको चाहिँ पुल, यो तमोर नदी हो। यो चाहिँ धनकुटाको हिले बजार हो है। यो भयो तुम्बाखानी चाहिँ भाँडो मुख्य धरान हिले, ए सरी धनकुटा, यो धनकुटाको हिले बजार। यो चाहिँ तुम्बाखानी भाँडो है। यो धनकुटाको हिले बजारको चाहिँ मुख्य आकर्षणको केन्द्र। यता रह्यो बस पार्क।
यस्तो यस्तो त्यो पनि धेरै सबै दुईजना मात्रै उम्मेदवार भएदेखि पानी नै लटपट हुन्छ भन्नु। अब नेपाली काङ्ग्रेसको आफ्नै उम्मेदवार खडा छ, काङ्ग्रेसको भोट अन्त जाँदैन। अर्कातिर ऊ हर्के साम्पाङले तान्छ कति होइन, माटोले तान्छ भोट, निकै भोट तान्छ त्यहाँ।
माटोले तान्छ, होइन, जहाँ यस्तो छ, जहाँ मतदाता समुदाय छ नि त्यहाँ माटो छ। क्लियर मतदाता समुदाय जति जहाँ छ
त्यसो हुनाले केपीले त्यहाँ केपीलाई हराउन गाह्रै पर्छ जस्तो लाग्छ मलाई।
मतदाता समुदाय बुढापाका
मगरहरू त नै रहेछ।
केपीकै मान्छे
अब यो माथि टाँगेको यो सबै मगरको ऊ हो, यो मगरको उनीहरू हो,
धेरै दिन छैन।
मगर संस्कृति। आठजना यो गाडीमा आठजना होइन।
यो चाहिँ भेडेटारको चाहिँ यो स्काई टावर। अहिले बेलुकाको 5:30 बजेको छ। चलल्ल छ।
यो चाहिँ भेटार बजारको यो चाहिँ अहिले झापाको बिर्ता मोडमा छौँ। यो बाटोहरू 6 लेनको छ, अन्डर कन्स्ट्रक्सनमा छ क्या। यो उतापट्टिबाट 6 लेनको फ्लाइओभर ब्रिजहरू बनिरहेको छ। झापा बिर्ता मोड अहिले त चुनाव क्षेत्र नम्बर 5 होला। चट्टै हेर्दाखेरि बाटो यस्तो देखेन, बाटो चाहिँ बन्दै आएको छ है। उताबाट चाहिँ फ्लाइओभर ब्रिज सबै अन्डर कन्स्ट्रक्सन छ। अबको 5 वर्षमा तपाईँले आएर हेर्नुभयो भने नि यो चाहिँ एसियन स्ट्यान्डर्डको एउटा राम्रो सिटी बन्ने छ कि। ल यहाँसम्म छ। हामी बसेको चाहिँ यहाँ यो के होटल हो, होटल लाउरे एन्ड लज। यो बिर्सेर पनि नबस्नु है यो होटलमा चाहिँ। अब किन भन्दाखेरि म नभनौँ सबै कुराहरू, तपाईँहरू आएर बस्नुभयो भने थाहा पाउनुहुन्छ। ल यहाँनिरबाट यहाँ गएर यहाँसम्म छ कि यो बाटो चाहिँ, यो पुरा 6 लेनको चाहिँ मस्त बाटो बनिरहेको छ। चितवनमा बसेर केपी ओलीलाई गाली गर्नेहरूले झापामा आएर कस्तो के काम भइरहेछ भनेर आएर हेर्नु क्या। चितवनमा मात्रै होइन हौ, यो झापामा पनि हेर्नु, यो इन्डियन जोगीहरू बसेर भिखारीहरू ठोकिहाल्नु पर्छ। हामी चाहिँ अहिले झापाबाट चाहिँ इलाम फिकलतिर जाँदैछौँ भने जहाँ जहाँ यो झापा पर्ने चाहिँ यो विश्व शान्ति ए बुद्ध सरी बुद्ध शान्ति ए गाउँपालिका म पर्ने क्षेत्र। ए सानो उकालो उकालो छ बाटो। यहाँ चाहिँ यो सुपारी नभएको चाहिँ घरै नरहेछ ल। सुपारी र बाँस चाहिँ मजाले लगाउँदो रहेछ। टिपिकल घरहरू छ अझै पनि हेर्नु, चिटिक परेको। अब पैसा कमाउनेहरूले चाहिँ यस्तो घर बनायो होला। तर लुक्स भेरी एट्र्याक्टिभ here.
इलाम जाने।
ल सुपारीको बोटहरू कति राम्रो लेङसिङ रहेछ। बुद्ध शान्ति, बुद्ध शान्ति 7, बुद्ध शान्ति 7 पर्दो रहेछ यो झापा। हामी अझै पनि झापामै छौँ। यसै झापा भनेको चाहिँ नेपालको चाहिँ सबभन्दा शिक्षित वर्ग रहेको ठाउँ हो। जङ्गल एरिया चाहिँ देखिन्छ भनेपछि।
यता चाहिँ इलाम। अब है सानो चाहिँ पसलहरू, सानो बजारहरू, नास्ता खानापानीको लागि। यो अम्रिसो पनि टन्नै हुँदो रहेछ ल। अलैँची आई, अम्रिसो अलैँची टन्नै छ। आहा, अहिले चाहिँ भाउ के छ नि, अब यो अलैँची नि उत्पादन गर्यो, बजार चाहिँ खालि इन्डियामाथि चाहिँ भर परेर चाहिँ बर्बाद भएको छ क्या। किसानहरू कहिले नाफामै चल्छ, कहिले घाटामा चल्छ। अब अलैँचीलाई चाहिँ नेपालमा चाहिँ खपत गर्न सकेको भए, नेपालमै प्रशोधन गरेर चाहिँ त्यसको चाहिँ त्यसबाट बन्ने चाहिँ यहाँ के वस्तुहरू होइन, औषधिजन्य वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरूमा चाहिँ परिणत गर्न सक्ने हो भने त यसको बजार त नेपालमा पनि छ होइन। अब त यहाँबाट काँचो चाहिँ अलैँची इन्डिया जान्छ, अनि त्यही भोलि गएर चाहिँ कुनै औषधि बनेर या कुनै मसला बनेर चाहिँ फेरि नेपालै भित्रिन्छ कि फेरि महँगो मूल्यमा चाहिँ हामीले खानु पर्छ। बाटो यस्तै छ। बाटोहरू ठाउँ ठाउँमा चाहिँ विस्तार हुने र मर्मत हुने कामहरू पनि भइरहेको छ। सुन्दर डाँडा ल, सानो गाडीहरूलाई हतार छ अब छिटो लिएर अगाडि बढ्नलाई भयो। त्यहाँबाट कुरा। ए बाटो चाहिँ यो विस्तार गर्न लागेको रहेछ यहाँ। यो बनाउँदा अलिकति सिधा हुने रहेछ कि बाटो। एउटा कुरो के हो भने चितवनतिर हाम्रो चाहिँ बिहारतिर युपीतिर गाडीहरू निकै देखिन्छ भने नि इन्डियन गाडी क्या। यतातिर चाहिँ अलिकति वेस्ट बङ्गाल, किनभने यसको सिमाना नै वेस्ट बङ्गाल हो। रोङकिङ छ इलाम रे ल, के पुरै नाम पढ्नै पाइएन। यता चाहिँ वेस्ट बङ्गाल चाहिँ छेउमै दार्जिलिङ भयो, अनि सिक्किमको गाडीहरू पनि देखिँदो रहेछ। पहाडी क्षेत्रतिर अब बाटो विस्तार र बाटो मर्मत कामहरू चाहिँ लगभग लगातार नै भइरहेको हुन्छ, किन समस्याहरू निक्लिरहेको हुन्छ। हामी चाहिँ अहिले यो इलामको रोङ भन्ने ठाउँ, ल यो माथिपट्टि हेर्नु नि, यो चियापत्ती चाहिँ अहिले सारेको। अब यहाँबाट माथि चाहिँ इलामको फिकल पुग्छ भने त्यो टाढाको हेर्नुहोस् त घरहरू। इलामको चाहिँ हावा पानी मौसम चाहिँ राम्रो छ क्या। ल हेर्नुहोस्।
यो घर हेर्नु त कस्तो डिजाइनको छ, मस्त चुस्त छ नि त नि। त यो ठाउँलाई ठ्याक्कै के भन्छ? रोङ गाउँपालिका हो 3। ल यो चाहिँ रोङ गाउँपालिका 3 रसुली भन्ने ठाउँहरू छ। यहाँ हामी आउँदा आउँदा चाहिँ यहाँ अलिकति ब्रेक लिएर चाहिँ बसेका छौँ। ल तल चाहिँ बाटोहरू बन्ने काम भइरहेछ क्या, त्यहाँ विस्तार हुने काम। त्यहाँ अलिकति साँघुरो ठाउँ भएको कारणले अहिले जेसिबीले चाहिँ बाटो क्लियर गरेपछि यस्तो छ इलामको रोङ गाउँपालिका। बाटो चाहिँ मजाको छ इलामको। हामी माथि माथि एकल गर्न चिनजी आइपुगेका छौँ। हावा यहाँको यस्तो मौसम चिसो मजाको छ क्या, आनन्दको।
मन्दिर बन्द
यो चाहिँ रोङ गाउँपालिकै पर्दो रहेछ।
पार्क बनाएर।
यस थप सुन्दर बनाउनको लागि यहाँ चाहिँ संरचनाहरू चाहिँ यहाँ पोखरी पनि बन्दो रहेछ, पोखरी माछाहरू छ, यहाँ कपडाहरू पनि बन्दो रहेछ। यो एउटा डाँडाको टुप्पामा चाहिँ यस्तो खालको संरचना बनाउनु भने पनि च्यालेन्जिङै छ यसलाई। घरहरू हेर्नुहोस् न, चिटिक्क परेको घर, करसुम पलमार्क।
12 बजे खाना जाने भनेको 10 बजिसक्यो, 12 बजी
त्यो माथि हेर्नुहोस् त डाँडा। यो चाहिँ इलामको चाहिँ कन्याम बजार है, यो चिया बगान। हेलो हेलो, म चाहिँ अहिले यो इलामको चाहिँ कन्यामको माथि यो कन्याम लेखिएको ठाउँमा छु। हेलो साथीहरू, नमस्ते, जय नेपाल।
ल, मेरो भिडियोलाई तिनजेल हेरेर चाहिँ मनोरञ्जन लिनुभयो, साथ दिनुभयो, त्यसको लागि लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नु होला अनि सब्सक्राइब पनि गर्नु होला। त्यति बेला म तपाईँहरूबाट धन्य हुनेछु भन्दै आज चाहिँ यो इलामको फिकलबाट, यो के ठाउँ हो यो आर्चली 35 किलोमिटर रहेछ भन्ने रहेछ। ल, म चाहिँ फिकलको इलाम 43 किलोमिटर भने म चाहिँ अहिले तपाईँहरूबाट चाहिँ बिदा लिन्छु। सायन जय नेपाल, जय देश। अब यहाँ प्रचार प्रसार भइरहेको चुनावको चाहिँ। यो चाहिँ इलाम कन्याममा अवस्थित यो नेपालको चाहिँ विशाल झन्डाहरू। यहाँ आउनुभयो भने कपडाहरू चाहिँ हेर्ने ठाउँ, यो विभिन्न जात जातिको कपडाहरू पाउने। बहिनी, यो कसरी कसरी यो भाडा कपडाको कसरी? 150 कति एक घन्टालाई?
आधी घन्टा नै।
सबै पुरै सेटै हो कि के हो? सबै सेटै हो। 150 है सबै। केटा मान्छे छोरा के अरे केटी मान्छे सबैको एउटै?
मात्रै हो।
ए छोरा मान्छे त्यो ड्रेसहरू धेरै धेरै थरीको भएर हो। अहिले सिजन हो तपाईँहरूको? अफ सिजनहरू झन् अहिले हुन्छ, गर्मी हुँदैन यहाँ होइन? कति गर्मी हुन्छ यहाँ?
ठिकैको धेरै
त्यसले गर्दाखेरि
खिचेको छ अरे कि एउटा मोबाइल सारेर पठाइदिउ न।
विभिन्न कल्चरको चाहिँ पोसाकहरू यहाँ। छोरा मान्छेको 150 भयो, अरू छोरी मान्छेको हकमा चाहिँ धेरै अप्सनहरू रहेछ, किनभने त थरी थरीको छ नि त, छोरी मान्छेहरूको त डिजाइन पनि हुन्छ। यो सबै केसहरू छ नि यो पोसाकको। यो घुम्ती मेरो चाहिँ योभन्दा ठुलो घुम्ती राख्नु पनि दिँदैन होला, यो छ स्पेस धेरै दिन्छ नि त, धेरै घुम्ती छ ल पोसाकहरूको लागि मात्रै। खै खै बहिनी खै, यहाँ पनि रहेछ। यहाँ चाहिँ अलि धेरै देखियो, यहाँ थुप्रै
तिन ठाउँले त अनि।
पोसाकहरूको लागि मात्रै थुप्रै रहेछ ल। यहाँ गोर्खाली खाजा गर्नु। यी के नगरपालिका हो चाहिँ? सुन भने सुकुना? हजुर, ए सूर्योदय नगरपालिका। ल ल, thank you. टक्क इलाम कन्याम यसो आउनु भएको छ भने नि टक्क खाजा खानुहोस् जानुहोस्, मिठो छ, भेज नन भेज। यो फिकल बजार हो भने हामी बजारबाट यसरी माथि यता गयो भने ताप्लेजुङको बाटो रहेछ, यता बाटो छ ताप्लेजुङ। यो पहाडी क्षेत्र भएर अलिकति कन्जेस्टेड छ, यो बजार बढ्न पनि असम्भव भएर होला यो क्षेत्रमा। अनि यो तलपट्टि गइयो भने चाहिँ यो हामी यही बाटोबाट आएको कन्याम, अनि यहीबाट उता गएपछि पशुपति नगर सिधा होइन इन्डिया। अनि यो माथि चाहिँ तपाईँ श्रीअन्त आउनुहुन्छ भने यो बाटो भएर जाँदा चाहिँ श्रीअन्त जाने। श्रीअन्त भनेको चाहिँ एकदम सिमसार क्षेत्र भएको चाहिँ एउटा एकदम पर्यटकीय क्षेत्र, त्यता चाहिँ हामी जाँदैनौँ अहिले। हामी चाहिँ आजको हाम्रो अन्तिम घुमघाम, 4 दिनको घुमघामको डेस्टिनेसन भनेको आज यहीँ मात्रै हो है। अब यसरी छुर्पीहरू छ, हेर्नु, छुर्पीहरू तपाईँ किन्नु सक्नुहुन्छ, ग्रिन टी छ यहाँ, यहाँहरू बहिनी हुन्छ, मिलाएर दिनुभएको छ। ल छुर्पीहरू है। यो चाहिँ इलामको फिकल बजार है। यहाँबाट अलि यता आएर मैले खिचेको। अब यतापट्टि कुन कुन भाग इलामको त्यो थाहा भएन, तर it's very beautiful क्या, सुन्दर ठाउँ छ। आउनुहोस् तपाईँहरू पनि, मौसम नै राम्रो छ क्या, मिठो मौसम छ, चिसो चिसो। फागुनको 8 गते आज।
हुँदैन होला भनेको हो म त।
होइन होइन, त्यो त्यसको त्यस्तो त होइन है।
थाहा पाउँदा थाहा पाउँदैनन्, घुर्न त घुर्छ नि।
हुन त हुन्छ, म नि सुत्ने बेला घुऱ्यो भने बुढीले यस्तो गर्छ झस्याङ भयो, यस्तो रिस उठ्छ कि अब चाहिँ मस्ती सुतेछ, त्यहाँबाट उसलाई झ्याउ हुँदो रहेछ क्या हो। ए फलाना बाबा भनेर उठाउँदा झस्याङ्ग भयो नि, त्यहाँबाट निन्द्रा त कचमच नि, क्या मिठो रिस उठ्छ, अर्को मजाले सुत्ने मान्छे त्यो बिम्लाको जस्तो।
यो झन् के को बात मार्नुहुन्छ आफै उठाउनु।
उठाउनुहुन्न, बरु आफू चले जस्तो गरेर धकालिदिनुपर्छ क्या।
उठाउनुहुन्न, नाक मात्रै यसले समाइदिनुपर्छ है।
झन् नाकासम्म भने बर्बाद हुन्न नि।
बुझ लगाइदियो भइहाल्छ।
कुरी नाक समाइदियो भने त बर्बाद भइहाल्ला नि फेरि झन्।
उसमा जान्छ नि।
लौ न नानी, त्यहाँ छ्यामाको ऊ हान।
बेनीमा सुतेको, बेनी बजारमा। यो कोठा एउटै पर्यो, टिकाराम साहबको कोठा र म सुरवीर पोखरेल। यामा सुरवीर घुरिया देखेर अनि टिकाराम र म चाहिँ बात मारेर बस्न थालेँ। अब के तिनवटा खाट, एउटा कोठा तिनवटा खाट, तिनजना एकवटा खाटमा सुतिरहेको छ नि त। अब एउटा मान्छे बाघ घुर्ने घुर्दैछ त, अरू दुईवटा चाहिँ
अरू सुत्नै पर्दैन घुर्ने।
अनि दुईजना चाहिँ उठेर गफ गरेर बस्यौँ।
ल त्यति सानो ठाउँमा त्यो यत्रो लाइन यार गाडी। यो इटहरीको चाहिँ, इटहरीको यो मटका चिया 40 रुपियाँ कप।
चिया बनाउनु मान्छे यो हो।
उही यहीँ चिया बनाउने मान्छे।
ए चिया बनाऊ भाइ, चिया।
ल हामी चाहिँ यो कोशी ब्यारेज त्यहाँ
हामी हिँड्नै पारिजाऊँ।
हामी कोशी ब्यारेज आइपुगेको छ। ल सबै अब त्यहाँ सबै चल्छ क्या यताबाट। हाम्रो चाहिँ बसहरू यहाँ चाहिँ। यो के भयो, यो कहाँबाट चाहिँ उता इन्डिया हो?
अगाडि भयो।
अलि अगाडि नै हो। ए, कटर रहेछ, अहिले आउनु पऱ्यो पहिला। यहाँबाट चाहिँ अझै अलिकति 1 किलोमिटर टाढै छ अरे है इन्डिया चाहिँ। कोशी ब्यारेज भनेर लेखिएको रहेछ। अहिले हामी जान्छौँ अहिले उता। अब मुत्ने यो अब यसरी आउँदाखेरि यता सार्वजनिक टोयलेटहरू एउटा के बनाइदिनु पर्ने कि यता त्यो छँदै छैन हौ, यहाँ हामी खोजिरहेको छौँ। हुँदैन हौ। कोशी ब्यारेज चाहिँ तपाईँलाई म यतापट्टिको भागबाट देखाउँछु। अब अहिले यहाँबाट चाहिँ यहाँ यो इन्डिया जान्छ है। यताबाट चाहिँ यतापट्टि यो ढोका छ नि, कतिवटा छ, कतिवटा योबाट चाहिँ ठ्याक्कै यसरी इन्डिया जान्छ है। अहिले चाहिँ जहाँसम्म लाग्थ्यो बन्दै गरिदिएको छ। हामी चाहिँ।
विजय पेडा भण्डार सप्तरीको चाहिँ है, विजय पेडा यसरी मजाले 2-3
हजुर, विजयपुर। यो असली धेरै लेखिसक्यो कि।
घन्टा मजाले पकाएपछि यहाँ ल्याएर है बनाएर।
4-5वटा टेस्ट गरे धेरै होइन, दुई तिनवटा टेस्ट गर्ने अनि बल्ल किन्ने हो क्या। यो टेस्ट गरौँ त। ल ल, यहाँ से गर्नु यहाँ।
टेस्ट गर्नलाई के दिन्छ?
यो चाहिँ सर्लाहीको सीतापुर एरिया पऱ्यो। यो त्यस्तो डिभिजन वन कार्यालय अन्तर्गत पर्छ। यो अहिले यो बेलामा चाहिँ यो पुरै सुक्खै छ। अब यो बर्खाको बेलामा यो पुरै भरि भराउ हुन्छ पानी। यो चाहिँ के खोला रहेछ, अब यतापट्टि हेर्नुपर्छ। अब खाँडो पुल रे, खाँडो पुल भन्छ। यो पुरै सप्तरीको एरिया है। यो बाटो निर्माण काम चाहिँ भइरहेको छ। हामी चाहिँ अहिले यो धनुषा जिल्लाको चाहिँ ढल्केबार यताबाट आएको। यहाँ अहिले खाना खाना चाहिँ रोकियो। यो होटलको नाम चाहिँ के हो थाहा भएन क्या। खाना चाहिँ नामै छैन हो होटलमा, पुकार होटल रहेछ ल। किन झगडा गरेको?
होइन, त्यो लास्टमा आएछ क्या।
ए तपाईँको ऊ हुन्छ क्युमा हो?
के सिस्टम हो नि यहाँ?
ए त्यो चाहिँ अब श्रीराम जानकी विवाह मण्डपमा पस्दैछौँ है। तिर्नुहोस् त, म तपाईँलाई दिन्छु अहिले। कति भनेको छ? 10 रुपियाँ रहेछ ल। यो राम जानकीको चाहिँ विवाह मण्डपमा जानलाई 10 रुपियाँको टिकट लाग्छ है यहाँबाट चाहिँ।
सधैँ आउने बिहा मण्डप नहेर्ने क्या, पहिला पनि आयो बिहा मण्डप नहेरिकन गयो हामी।
अब एकछिन कुर्दा त के भयो अरे, एकछिन ढिलो भयो होइन, अब घरतिरै जाने हो। राति 10 बजी पुगिने 12 बजी पुगिने भयो। हामी चाहिँ अब यो राम जानकीको बिहा मण्डपतिर जाँदैछौँ हेर्नुहोस्। तर यो ऐतिहासिक भौतिक संरचना चाहिँ यो पक्कै होइन, यो पछि बनेको, तर त्यो इतिहासलाई चाहिँ केलाएर अध्ययन गरेर त्यही किसिमको यस्तो थियो भन्ने हिसाबले चाहिँ, तर ठाउँ चाहिँ त्यही ठाउँमा चाहिँ पक्कै पनि यो खालको ऐतिहासिक कलात्मक संरचना चाहिँ बनाएको होला। चप्पल चाहिँ खोलौँ, जुत्ता चाहिँ यतै खोलौँ, यहाँ नि जुत्ता चाहिँ यता राख्नुपर्ने हुन्छ। भित्र दानपेटी
हेलो, यहाँ यी आइसकेपछि यो मन्दिर यसो भित्र छिरेर हेरेको। ल ल ल, 5 मिनट आउँछौँ हामी। फेरि फोन
गर्नुहोस्, गयो पैसा पाउन त्यही हो नि। यो ठ्याक्क यो बिहा मण्डप जस्तै बनाएको छ यसलाई।
ल, त्यो एउटा फोटो मेरो हालिदिनु त यसो तल।
ल अलिकति पुरा त आउनु पऱ्यो नि त, आउनुहोस्, एक खन्को त लाउनु पऱ्यो। राम जानकी बिहा मण्डपमा यो चाहिँ बिहाको मण्डपमा यसरी दुलहा दुलहीलाई स्वयं गर्दै यसरी भित्र चाहिँ जान दिएन, बाहिरबाट नि स्पष्टै देखिन्छ। यो अलिकति सिसा हो क्या अरे, यसरी यो भित्र चाहिँ भक्तजनहरूको चाहिँ भिड राम्रै छ यो आज शनिबारको दिन। ल हेर्नुहोस्, ल यस्तो छ। यो जानकी मन्दिरको परिसर हेर्नुहोस्, हरेक कुना कुना एङ्गल एङ्गल चाहिँ एकदम कलात्मक छ क्या, सबै ऐतिहासिक छ। टिका लाउनु भयो तपाईँ, यसो गर्नुहोस् त, म यसो यता मलाई मतिर देख्नु होला है।
साथै निक्ल्यो कसरी हिँड्ने साथ।
खुवाइदिनुहोस् त। जुत्तै फेला पर्दैन नि भन्नु डऱ्यो। यो भित्र त्यस्तो नहोला, बाहिर त त्यस्तै ठाउँ हो त। अशुभ बोल्न त हुँदैन त्यस्तो कुरा, तर यो आध्यात्मिक क्षेत्रभित्र त्यस्तो नहोला, तर यो बाहिर त अनि त्यस्तै छ नि त होइन। हामी चाहिँ अब राम जानकीको चाहिँ मण्डपबाट पनि बाहिरिएका छौँ। यो चाहिँ ग्राउन्ड छ नि, म जनकपुर धाममा छु कि। यो जनकपुरको यो ग्राउन्डमा चाहिँ यस्तो फोहोर छ नि यो वरिपरि, जहाँसम्म लाग्छ बिहान दिसा पिसाब नि यहाँ आएर गर्छ जस्तो लागिरहेछ मलाई। मैले यहाँ सोधेको किन सफा नगरेको भन्दा यो सफा चाहिँ वर्षमा एकपल्ट त्यो सीता जानकीको चाहिँ विवाह त्यो पञ्चमीको मेला के लाग्दो रहेछ, त्यो बेलामा चाहिँ एकपल्ट सफा हुन्छ अरे। यस्तो फोहोर छ नि। यो अहिले 10 बिघा के भन्दो रहेछ, यो सरकारी जग्गा रहेछ। ल, यस्तो जनकपुर जस्तो आध्यात्मिक क्षेत्र परिसरभित्रै भित्र त होइन, यो छेउछाउमा पर्ने जनकपुर जस्तो एउटा चाहिँ आध्यात्मिक पवित्र स्थलमा चाहिँ यस्तो फोहोर हुनु चाहिँ एकदम दुःखद कुरा हो। यो चाहिँ जनकपुर जयपुर रेलवे यो लिगहरू है यो।
यसको स्टेसन भनेको चाहिँ जयपुरको एकदम। त्यसलाई एउटा गाडीमा हालेर पठाइदियो त।
If you like my video, please like, share and subscribe. Thank you so much.